ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। आज आषाढ शुक्ल एकादशी एवं हरिशयनी एकादशी अर्थात् पद्मा एकादशी, त्यसभन्दा पनि विशेष आजबाट चतुर्मास व्रत सुरुवात भएको छ। यो दिनको अवसरबाट हामीले दिनको एक अध्याय भागवतको पदपदार्थसहित अर्थ गर्दैछौँ। सबैले श्रवण गरेर यसको भरपूर ज्ञान लिन सक्नुहुनेछ। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथमस्कन्धः अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ धीमहि अर्थात् सत्यको विषयमा भनिएको छ। अर्थेषु आकाशादि पदार्थहरूमा अन्वयाद भनेको सद्रूपले अनुगत हुनाले र इतरतः च भनेको बन्ध्यापुत्र आदि असत पदार्थहरूमा ब्रह्मसत्ताको अभाव हुनाले अस्य यस संसारको जन्मादि भनेको उत्पत्ति स्थिति र प्रलयहरू यतः जुन परमात्माबाट हुन्छ, यह जुन परमात्मा अभिज्ञ भनेको चेतन रूप, स्वराट भनेको स्वयं प्रकाश हुनुहुन्छ, हृदय भनेको जुन परमात्माले सङ्कल्पद्वारा आदि कवये ब्रह्माजीलाई ब्रह्मवेद तेन प्रदान गर्नुभएको छ। यत भनेको जुन परमात्माको विषयमा सूरयः भनेको विद्वानहरू पनि मुह्यन्ति भनेको मोहित हुन्छन्। यथा जसरी तेजो वारिमृदाम तेज जल र स्थलको विनिमय भनेको एक अर्कामा भ्रम हुन्छ। अर्थात् यत्र जुन परमात्मामा त्रिसर्ग जाग्रत स्वप्न र सुषुप्ति रूप तीन प्रकारको सृष्टि अमृषा भनेको सत्य झैँ लाग्दछ। स्वेन आफ्नो धामना तेजले सदा सधैँ निरस्त कुहकम भनेको मायाको प्रभावबाट रहित भएका परम परम अत्यन्तै ठुला सत्य भनेको सत्यरूप परमात्मालाई धीमहि ध्यान गर्दछौँ। भावार्थमा भनेको छ, जुन परमात्माबाट यस संसारको उत्पत्ति स्थिति र प्रलय हुन्छ, जुन परमात्मा सम्पूर्ण आकाशादि पदार्थमा सद्रूपले अनुगत हुनुहुन्छ र बन्ध्यापुत्र आदि असत पदार्थदेखि भिन्न हुनुहुन्छ, जो स्वयं चेतन र स्वयं प्रकाश हुनुहुन्छ, जुन परमात्माले ब्रह्माजीलाई आफ्ना सङ्कल्पद्वारा वेद प्रदान गर्नुभयो, जुन परमात्माका सम्बन्धमा ठुला ठुला विद्वानहरू पनि मोहमा पर्दछन्, जुन परमात्मामा प्रकाशमा जलको, जलमा स्थलको र स्थलमा जलको भ्रम भए जस्तै जाग्रत स्वप्न र सुषुप्ति रूप तीन प्रकारका सृष्टि मिथ्या भए तापनि सत्य झैँ प्रतीत भइरहेका छन् र जुन परमात्मा आफ्नो प्रकाशद्वारा माया र मायाको कार्यभन्दा अलग रहनुभएको छ, त्यस्ता परम सत्य रूप परमात्माको हामी ध्यान गर्दछौँ। यसको विशेष व्याख्यामा आएको छ। यस श्रीमद् भागवतका रचयिता महर्षि वेदव्यासले मङ्गलाचरण गर्नुभएको छ। विघ्न विनाश एवं ग्रन्थ समाप्तिका लागि ग्रन्थको आरम्भमा मङ्गलाचरण गर्ने शिष्ट परम्परा छ। नमस्कारात्मक, आशीर्वादात्मक र वस्तुनिर्देशात्मक गरी मङ्गलाचरण तीन प्रकारका हुन्छन्। जुन मङ्गलाचरणमा आफ्ना गुरु अथवा इष्टदेवलाई नमस्कार गरिएको हुन्छ, त्यस्तो मङ्गलाचरणलाई नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। कुनै इच्छा पूर्ण गर्न प्रार्थना गरिएको मङ्गलाचरण आशीर्वादात्मक मङ्गलाचरण हो। ग्रन्थमा प्रतिपाद्य वस्तुको निर्देश भएको मङ्गलाचरणलाई वस्तुनिर्देशात्मक मङ्गलाचरण भनिन्छ। यहाँ सत्यम परम धीमहि अर्थात् हामी सबैले परम सत्यको ध्यान गर्दछौँ भनेर श्रीमद् भागवतको मुख्य विषय परब्रह्म परमात्माको निर्देश गरिएको हुनाले यो मङ्गलाचरण मुख्यतया वस्तुनिर्देशात्मक मङ्गलाचरण हो। नमः शब्दको अर्थ त्याग हो। परम सत्यको ध्यान गर्दा अहङ्कारको त्याग हुन्छ। यहाँ परम सत्यको ध्यान भएको हुँदा यो मङ्गलाचरण नमस्कारात्मक पनि हो। यसैगरी यो मङ्गलाचरण आशीर्वादात्मक पनि हो। आफूले चाहेको वस्तुको प्रार्थनालाई आशिही भनिन्छ। अभिष्ट वस्तुनः प्रार्थना आशिही। सम्पूर्ण प्राणीहरूले खोजेको वस्तु आनन्द हो र परमात्मा परमानन्द स्वरूप हुनुहुन्छ। त्यस्तो परमानन्द स्वरूप परमात्माको ध्यान गरिएको हुनाले यस मङ्गलाचरणलाई आशीर्वादात्मक भनिएको हो। यस प्रकार यस श्लोकमा तिनै प्रकारका मङ्गलाचरणहरू भएका देखिन्छ। जन्माद्यस्य यतः, यो ब्रह्मसूत्रको दोस्रो सूत्र हो। जन्माद्यस्य यतः, यहीँबाट श्रीमद्भागवतको आरम्भ भएको छ। त्यसैले श्रीमद्भागवत महापुराण ब्रह्मसूत्रको तात्पर्य हो, अर्थात् तात्पर्यार्थ हो। यस श्लोकमा ब्रह्मका लक्षण बताइएको छ। कुनै पनि वस्तुको असाधारण वा विशिष्ट धर्मलाई लक्षण भनिन्छ, जसले बुझाउन खोजिएको वस्तुदेखि भिन्न वस्तुमा नबसिकन सम्पूर्ण लक्ष्यमा रहेर लक्ष्यलाई अरूदेखि भिन्न वस्तु भनेर चिनाउँछ, त्यसलाई लक्षण भनिन्छ। लक्षण पनि दुई प्रकारका हुन्छन्, तटस्थ लक्षण र स्वरूप लक्षण। तटस्थ लक्षणको स्वरूप यस प्रकार छ। यावल लक्ष्यकाल मनवस्थितत्वेन स्वरूपान्तर्गतं सत् लक्ष्ये इतर व्यावृत्तिं बोधयति तत् तटस्थ लक्षणम। अर्थात् जसले लक्ष्यमा सधैँ स्थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँदैछ त्यसलाई तटस्थ लक्षण भनिन्छ। उदाहरणका लागि देवदत्तको घर चिनाउने क्रममा सुगा बसेको देवदत्तको घर हो भन्दा सुगा हुनु देवदत्तको घरको तटस्थ लक्षण हो, किनभने देवदत्तको घरको सुगा उडेर गएपछि पनि त्यो सुगाले देवदत्तको घरलाई अरू घरभन्दा अलग हो भनेर चिनाउँछ। त्यसै गरी जसबाट संसारको उत्पत्ति, स्थिति र प्रलय हुन्छ यो ब्रह्मा हो भन्दा ब्रह्मा सधैँ संसारको उत्पत्तिको, स्थितिको वा लयको कारण भइरहँदैन। तर पनि यी लक्षणले ब्रह्मलाई अन्य पदार्थभन्दा पनि भिन्न बुझाउँछन्। त्यसकारण उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व र लय कर्तृकत्व यी ब्रह्मका तटस्थ लक्षण हुन्। उपनिषदमा पनि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत प्रयान्त्यभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति तैत्तिरीय उपनिषदको पहिलो अध्यायको तेस्रो खण्डको पहिलो श्लोकमा अर्थात् भनिएको छ। अर्थात् जसबाट संसारको उत्पत्ति हुन्छ, जसमा यो संसार रहेको छ अनि प्रलयकालमा जहाँ गएर यो संसार विलीन हुन्छ त्यही नै ब्रह्म हो भनेर ब्रह्मको तटस्थ लक्षण गरिएको छ। यत स्वरूपानन्तर्गतं सद् इतर व्यावृत्ततया लक्ष्यं बोधयति तत् स्वरूप लक्षणम। अर्थात् स्वरूप लक्षण त्यस्तो लक्षण हो जो लक्ष्यमा सधैँ रहन्छ र लक्ष्यलाई अरूदेखि भिन्न भनेर बुझाउँछ। जस्तै सिंह र लुर्कन माल भएको प्राणी गाई हो भन्दा सिंह र लुर्कन गाईको शरीरमा सधैँ रहन्छ र गाईलाई अन्य प्राणीदेखि भिन्न भनेर बुझाउँछन्। त्यसैले सिंह र लुर्कन गाईका स्वरूप लक्षणभित्र पर्दछन्। तैत्तिरीय उपनिषदमा सत्यम ज्ञानम अनन्तम ब्रह्म ब्रह्मानन्दवल्लीको पहिलो अध्यायको पहिलो श्लोकमा सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर बताइएको छ। यस मन्त्रले ब्रह्मको स्वरूप लक्षण बताएको छ। सत्य, ज्ञान र अनन्त तीन लक्षण ब्रह्ममा सधैँ नै रहिरहन्छन्। श्रीमद्भागवतको मङ्गलाचरणको श्लोक आरम्भमा आएको जन्माद्यस्य यतः यो पद्यांशको ब्रह्मको तटस्थ लक्षण गरिएको छ भने यस श्लोकको अन्तिममा सत्यम परम धीमहि यहाँ आएको सत्य पद ब्रह्माको स्वरूप लक्षण हो। यसैगरी चित्र आनन्दका पर्यायको स्वरूपमा आएका अभिज्ञ र स्वराट पदहरू पनि ब्रह्माका स्वरूप लक्षण नै हुन्। यसरी मङ्गलाचरण पद्यमा ब्रह्मका तटस्थ र स्वरूप दुवै प्रकारका लक्षणहरू दिइएको छ। संसारको उत्पत्ति, स्थिति र प्रलयको कारण ब्रह्मा हो भन्ने कुरा तर्कद्वारा सिद्ध गर्न यहाँ अन्वय र व्यतिरेकको सहारा लिएको छ। अर्थेषु अन्वयात् अर्थात् आकाश आदि कार्यहरूमा ब्रह्मको सद्रूपले अन्वय भएको हुनाले संसारको कारण ब्रह्म हो भन्ने कुरा सिद्ध हुन्छ।
जुन वस्तुको व्यवहारिक अस्तित्व स्वीकारिन्छ त्यस वस्तुमा परमेश्वरको नै सत्ता रहेको हुन्छ। यहाँ अर्थ भनेको माया र मायाको कार्य हो। कार्यको सत्ता उपादान कारणदेखि अतिरिक्त हुँदैन। उदाहरणका लागि घैँटो कार्य हो भने माटो त्यसको उपादान कारण हो। वास्तवमा घैँटो माटोदेखि भिन्न हुँदैन। जसरी घैँटो माटोमा कल्पित हुनाले घैँटोलाई माटोको कार्य भनिन्छ, त्यसैगरी सांसारिक पदार्थहरू ब्रह्ममा कल्पित हुनाले ती पदार्थहरूलाई ब्रह्मको कार्य भनिएको हो। जसरी घैँटोको प्रत्येक कणमा माटो अनुगत हुन्छ, त्यसैगरी संसारका सम्पूर्ण पदार्थहरूमा ब्रह्मको सत्ता अनुगत छ। माया र मायाका कार्यरूप सम्पूर्ण पदार्थहरू ब्रह्ममा कल्पित हुनाले ती मिथ्या हुन्। मिथ्या पदार्थको आफ्नो सत्ता हुँदैन। अधिष्ठानको सत्ताद्वारा नै त्यो सत्तावान हुन्छ। डोरीमा भ्रमको कारणले देखा परेको सर्पको आफ्नो सत्ता हुँदैन, डोरीको सत्ताद्वारा मात्र त्यो सत्तावान हुन्छ। त्यसैगरी संसारका सम्पूर्ण पदार्थहरू ब्रह्ममा कल्पित भएका हुनाले सम्पूर्ण पदार्थहरूको अधिष्ठान ब्रह्म हुनाले ब्रह्मदेखि अतिरिक्त तिनीहरूको सत्ता छैन। घैँटो, कपडा आदिमा ब्रह्मको सत्ता भएको हुनाले घैँटो छ, कपडा छ, यस प्रकार छको प्रतीति हुन्छ। अर्थात् त्यही ब्रह्मरूप अधिष्ठानको सत्ताद्वारा नै ती पदार्थहरू सत्तावान देखिएका हुन्। इतरतः अर्थात् कार्यदेखि भिन्न खपुष्प, आकाशको फुल आदिमा ब्रह्मसत्ताको व्यतिरेक भएको हुनाले बन्ध्यापुत्र, आकाश पुष्प आदि पदार्थहरूको ब्रह्मको सत्ता नहुनाले बन्ध्यापुत्र छ, आकाशपुत्र छ भनिँदैन। अतः यी पदार्थहरूलाई असत पदार्थ भनिन्छ। ती के भए? इतरतः भनेको यो होइन, वास्तवमा होइनन्, तर चाहिँ शब्दमा भन्न मिल्छ, तर चाहिँ वास्तवमा छैन। बन्ध्यापुत्र कहाँ हुन्छ? अर्थात् तेजो बारी मृदम यथा विनिमय भनेर विनिमयको अध्यासको उदाहरण दिएको छ। विनिमय शब्दको सामान्य अर्थ हो लेनदेन, व्यापार। पनि यहाँको विनिमयको अर्थ एक वस्तुमा अर्को वस्तुको प्रतीति भनेर यहाँ बताइएको छ। अर्थात् विनिमयको अर्थ एक वस्तुमा अर्को वस्तुको प्रतीति हुनु हो। यसैलाई व्यत्यय वा अध्यास पनि भनिन्छ। शङ्कराचार्यले अध्यासका लक्षण यस प्रकार गर्नुभएको छ। अतस्मिन् तद्बुद्धि अध्यासः, ब्रह्मसूत्रको अध्यास भाष्यमा यो प्रसङ्ग आएको छ। अर्थात् जुन वस्तु जस्तो छ त्यस वस्तुलाई सत्य रूपमा नजानिकन त्यसदेखि भिन्न रूपले जान्नु अध्यास हो। जुन वस्तुलाई जस्तो रूपले नजानिकन भिन्न रूपले जान्नु अध्यास। जस्तै रात्रिकालमा डोरीमा सर्प देख्नु, राति राति हिँड्दै थियो, हिँड्ने बेलामा चाहिँ डोरी खुट्टामा अल्झेछ, आँखाले देखेन, ओहो सर्प बनाउन तर्सियो, यसो बत्ती बालेको के भयो, डोरी देखियो। वास्तवमा के हो? डोरी हो, तर के भयो, उसलाई सर्पको भान भयो। त्यही हो, त्यसलाई के भनिन्छ? अध्यास भनिन्छ। त्यसको लागि यहाँ फेरि आएको छ, डोरीलाई डोरी भन्ने सर्प भनेर जान्नु यो अध्यास हो। कहिलेकाहीँ तेजमा जलको भ्रम पर्दछ र जलमा तेजको भ्रम हुन्छ। त्यस्तै मरुभूमिमा जल नभए पनि जल भएको भ्रम हुन्छ। त्यस्तै कहिले पानीमा पनि जमिनको भ्रम हुन जान्छ। यही अध्यास हो। अध्यासका छवटा विशेषताहरू हुन्छन्। अनादि, अनन्त, नैसर्गिक, मिथ्या प्रत्यय रूप, कर्तृत्व, भोक्तृत्व प्रवर्तक, सर्वलोक प्रत्यक्ष। अध्यास अनादि छ, त्यसैले यो कहिले सुरु भयो र भयो भनेर भन्न सकिन्न। ब्रह्मज्ञानद्वारा मात्र नष्ट हुने, अन्यथा कुनै हालतमा पनि नष्ट नहुने हुनाले यसलाई अनन्त भनिएको हो। संसारका सम्पूर्ण प्राणीहरूलाई जन्मसँगै अध्यास पनि प्राप्त हुन्छ। त्यसैले अध्यास नैसर्गिक वा स्वाभाविक हो, यो झुटो ज्ञान हो। त्यसैले मिथ्या प्रत्यय रूप छ। यो अध्यास रहेसम्म म प्रमाता हुँ, कर्ता हुँ, भोक्ता हुँ भनेर भाव सधैँ रहिरहने हुनाले यसलाई कर्तृत्व भोक्तृत्व प्रवर्तक भनिएको हो। अध्यासलाई संसारका सम्पूर्ण प्राणीहरूले सधैँ अनुभव गरेको हुनाले यसलाई सर्वलोक प्रत्यक्ष पनि भनिएको हो। अब आयो त्रिसर्ग।
शब्दको अर्थ हो तीन प्रकारको सृष्टि, त्रिसर्ग। त्रि भनेको तीन, सर्ग भनेको सृष्टि, तीन प्रकारको सृष्टि हो। सृज विसर्गो व्याकरणको धातुबाट सर्ग शब्द बन्दछ। सर्गको अर्थ सृष्टि हो। यहाँ सृष्टि भनेर जाग्रत, स्वप्न र सुषुप्ति रूप यी तीन प्रकारका सृष्टिलाई बुझाउन खोजिएको छ। जाग्रत भनेको जागा हुनु, स्वप्न भनेको सपना देख्नु, सुषुप्ति भनेको केही थाहै नपाउनु। सुत्यो थाहै पाएन, सुत्यो सपना देख्यो। जाग्रत भनेको चाहिँ थाहा पाउनु। तीन प्रकारका सृष्टिहरू मनका वृत्ति रूप हुन्। अन्तःकरण या मनको परिणामलाई वृत्ति भनिन्छ। अन्तःकरणको सात्विक वृत्ति जाग्रत हो, राजस वृत्ति स्वप्न हो र तामस वृत्ति सुषुप्ति हो। जाग्रत अवस्थामा विषय र विषयको ज्ञान दुवै रहन्छ। स्वप्न अवस्थामा विषयको ज्ञान मात्र रहन्छ, विषय रहँदैन। सुषुप्ति अवस्थामा विषय पनि रहँदैन र विषयको ज्ञान पनि रहँदैन। यहाँ त्रिसर्ग भनेर सत्व, रज र तम यी तीन गुणले युक्त पञ्चमहाभूत, 10 इन्द्रिय र तीन इन्द्रियका अधिष्ठाता देवतारूप तीन प्रकारको सृष्टिलाई पनि लिन सकिन्छ। किनभने सत्व, रज र तमका भेदले मायाका तीन गुणहरू रहेका हुन्छन्। मायाको तमगुणबाट पञ्चमहाभूत, रजगुणबाट 10 इन्द्रिय र सत्वगुणबाट इन्द्रियहरूका अधिष्ठाता देवताहरू उत्पन्न भएका छन्। मायाको प्रभाव जसबाट हटेको छ त्यस्तो परमात्मालाई निरस्त कुहकम पनि भनिन्छ। कुहक शब्दको अर्थ अन्धकार हो। जसरी सूर्योदय भएपछि अन्धकार हट्दछ, त्यसै गरी ज्ञानरूप प्रकाशद्वारा अज्ञानरूप र अन्धकार हट्दछ। निरस्त कुहकम यस्मिन तम अर्थात् जसले आफ्नो प्रकाशद्वारा अज्ञानरूपी अन्धकारलाई नष्ट गरेको छ, त्यस्ता परमात्माको ध्यान गर्नाले पनि साधकको चित्त शुद्ध हुन्छ। मृषाको अर्थ हो मिथ्या, भनेको अमृत शब्दको अर्थ हो सत्य भन्ने हो। अर्थात् अमृषा पदको प्रासङ्गिक अर्थ मिथ्या भएर पनि सत्य चाहिँ प्रतीत भएको भन्ने हो। मिथ्या त्यो पदार्थ हो जसको न सत रूपले न त असत रूपले निरूपण गर्न सकिन्छ। जुन वस्तु देखिन्छ तर वास्तवमा छैन त्यो मिथ्या हो। जस्तै डोरीमा सर्प देखिन्छ तर वास्तवमा छैन, अतः डोरीमा देखिने सर्पलाई के भनिन्छ? मिथ्या भनिन्छ। पदार्थहरू सत, असत र मिथ्या गरी तीन किसिमका छन्। जुन वस्तुको आफ्नो अस्तित्व छ त्यो सत हो। जस्तै आत्मा सत छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। जुन वस्तु छैन र कहिल्यै कतै देखिँदैन त्यो वस्तु असत हो। जस्तै बन्द्यापुत्र, आकाश पुष्प आदि। बन्द्याको छोरो हुने कुरै भएन, आकाश फुल हुने कुरै भएन। त्यो के हो? त्यो चाहिँ कहिले पनि देखिँदैन, छँदै पनि छैन। त्यो के हो? त्यो चाहिँ असत नभएको वस्तु हो। सत वा असत केही भन्न नमिल्ने अनिर्वचनीय वस्तुलाई नै मिथ्या भनिन्छ। डोरीमा भ्रमद्वारा देखिएको सर्पलाई न सत भन्न सकिन्छ न त असत नै। डोरीमा देखिएको सर्प असत भएको भए डोरीमा नदेखिनु पर्ने तर देखिन्छ। त्यस्तै डोरीमा देखिएको सर्प सत भएको भए डोरीको यथार्थ ज्ञान भएपछि पनि आत्मा जस्तो रहिरहनु पर्ने, तर डोरीको यथार्थ ज्ञान भएपछि सर्प त्यहाँ रहँदैन। त्यसैले डोरीमा देखिएको सर्प बन्द्यापुत्र जस्तो असत पनि होइन, आत्मा जस्तो सत पनि होइन। डोरीमा सर्प न पहिले थियो, न देखिएको समयमा हुन्छ, न त डोरीको ज्ञान भएपछि नै त्यहाँ सर्प रहन्छ। जसरी डोरीमा देखिएको सर्प मिथ्या हो, त्यसै गरी जाग्रत, स्वप्न र सुषुप्ति अथवा भूत, इन्द्रिय र देवतारूप तीन प्रकारको सृष्टि पनि मिथ्या हो। वास्तवमा उक्त तीन प्रकारका सृष्टिहरूको अधिष्ठान परमात्मा हो। अधिष्ठान सत्य हुनाले अधिष्ठानको सत्ताको कारण यो सम्पूर्ण मिथ्या सृष्टि पनि सत्य झैँ प्रतीत भइरहेको छ। सांख्य मतावलीहरू भन्दछन् सत्यम परम धीमहि। यहाँ परम सत्य भनेर जाग्रत जगतको कारणरूप प्रकृतिलाई भनिएको हो, ब्रह्मलाई भनिएको होइन। सांख्य सिद्धान्त अनुसार जगतको कारण जड प्रकृति हो, चेतन ब्रह्म होइन। संसारका सम्पूर्ण पदार्थहरू त्रिगुणात्मक छन्।
त्यसैले संसारको कारण पनि त्रिगुणात्मक नै हुन्छ। कारणमा रहेका गुणहरू नै कार्यमा आउने हुन्। निर्गुण ब्रह्मलाई जगतको कारण मान्ने हो भने निर्गुणबाट उत्पन्न भएको संसारलाई पनि निर्गुण नै मान्नु पर्ला। संसारका पदार्थहरू त त्रिगुणात्मक छन्, अतः निर्गुण ब्रह्म जगतको कारण हुन सक्दैन। त्रिगुणात्मक प्रकृति नै जगतको कारण हो भन्ने सांख्य दर्शनको मान्यता हो। तर सांख्य दर्शनको त्यो मान्यतालाई निराकरण गर्न यहाँ अभिज्ञ शब्दको प्रयोग गरिएको छ। अभिज्ञ शब्दको अर्थ ज्ञान रूप भेद हुन्छ। अभितः जानातिथि अभिज्ञ अर्थात् जसले सबै थोक जान्दछ त्यो अभिज्ञ हो। जगतको कारण सत्य मात्र होइन, अभिज्ञ अर्थात् चेतन पनि हो। यहाँ जड प्रकृतिको ध्यान गरिएको होइन, चेतन ब्रह्मको ध्यान गरिएको हो। त्यसकारण जड प्रकृति जगतको कारण होइन भन्ने कुरा स्पष्ट हुन्छ। यहाँ वेदव्यासले हामी त्यस्तो परम सत्यको ध्यान गर्दछौँ जो जगतको उत्पत्ति स्थिति र प्रलयको कारण छ भन्नुभएको छ। जिज्ञासा हुनसक्छ, जीवात्मा पनि वस्तुतः परमात्मादेखि अभिन्न हुनाले परम सत्य हो, जगतको कारण हो र चेतन भएकाले अभिज्ञ पनि हो। त्यसैले जीवलाई नै ध्यान गर्ने हो कि? उत्तरमा भनिन्छ जगतको कारण स्वतः सिद्ध ज्ञान स्वरूप हुनुपर्दछ। त्यसैले यहाँ स्वराट शब्दको प्रयोग गरिएको छ। स्वयं एव राजते, यो व्युत्पत्ति अनुसार स्वतः सिद्ध ज्ञानलाई स्वराट भनिन्छ। परमात्माको ज्ञान इन्द्रिय सापेक्ष भएकाले ऊ स्वतः सिद्ध ज्ञानवान बन्न सक्दैन। त्यसैले जीव जगतको कारण होइन र ध्येय पनि होइन। यहाँ वेदव्यासले परम सत्य भनेर सृष्टिकर्ता ब्रह्मालाई भन्नुभएको हो भन्न पनि मिल्दैन। त्यसैले भनिएको छ तेने ब्रह्महृदय आदि कवये, अर्थात् जुन परमात्माले ब्रह्माजीलाई आफ्ना सङ्कल्पद्वारा वेदको ज्ञान दिनुभयो, ब्रह्माजीको ज्ञान पनि स्वतः सिद्ध ज्ञान होइन, परमात्माबाट प्राप्त ज्ञान हो। हामी त्यस्तो परम सत्यको ध्यान गर्दछौँ जो स्वतः सिद्ध ज्ञान रूप छ। वास्तवमा स्वतः सिद्ध ज्ञान रूप त परमात्मा मात्र हुनुहुन्छ। त्यसकारण यस मङ्गला श्लोकको प्रकृति जीव वा ब्रह्माजीको ध्यान गर्दछौँ भनिएको होइन, जगतको कारणरूप परमात्माको ध्यान गर्दछौँ भनिएको हो। यस मङ्गलाचरणमा गायत्री मन्त्रको अर्थ पनि अन्तर्भूत गरिएको छ, जसमा जन्माद्यस्यतः यो पदले सवितुको अर्थलाई बताइएको छ। परम यी पदले गायत्री मन्त्रको वरेण्यम पदको अर्थलाई बताइएको छ। धामना स्वेन पदले भर्गको अर्थलाई बताइएको छ। स्वराट पदले देवस्य पदको अर्थलाई बताइएको छ भने तेने ब्रह्म यस पदले धियो यो नः प्रचोदयातको अर्थलाई बताइएको छ। यसरी गायत्री मन्त्रले प्रतिपादन गरेको ब्रह्मलाई नै भागवतले प्रतिपादन गरेको छ। त्यसैले घुर्ण पुराणमा पनि गायत्री भाष्य रूपोसौ अर्थात् श्रीमद्भागवत गायत्री मन्त्रको भाष्य हो भनेर उल्लेख गरिएको छ। यस प्रकार यो मङ्गलाचरण श्लोकमा सत्यस्वरूप, ज्ञानस्वरूप र सृष्टिकर्ता परम ब्रह्म परमात्माको ध्यान गर्दछौँ भने परमात्माको स्वरूप प्रतिपादनमा नै यो भागवत ग्रन्थ केन्द्रित रहने हुनाले सङ्केत गरिएको छ। यसरी मङ्गलाचरण श्लोकमा भागवतको यसरी ब्रह्मचिन्तनको दृष्टिले व्याख्या गरियो। अब दोस्रो श्लोकमा हामी पुनः विचार गर्नेछौँ। यसरी श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको जन्माद्यस्य यो पहिलो श्लोक गायत्री मन्त्रसँग सम्बन्धित छ, जहाँ तिनै किसिमका मङ्गलाचरणहरू प्रतिपादन पनि गरिएको छ। यसरी यो भागवतलाई रामानन्द स्वामीद्वारा लिखित ती व्याख्यालाई हामीले जस्ताको तस्तै राख्यौँ। हरि ओम तत्सत। ओम।